नमस्कार, दिउँसोको सत्य तथ्य न्युज बुलेटिनमा स्वागत छ। म बीमा लुङ्गेले। तपाई हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। सुरु गरौँ दिउँसोको सत्य तथ्य न्युज बुलेटिन। बुलेटिनको सुरुमा मुख्य समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा नयाँ खिम्ती सबस्टेसनको समुद्घाटन। काङ्ग्रेसलाई आगामी चुनावमा 13 सिटमा झारिदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। गोर्खा स्थित लाप्राक र बारपाकको विकासका लागि पहल गर्ने नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिबद्धता। हराएका 16औं शताब्दीको तोरण र 18औं शताब्दीको मूर्ति बेलायतद्वारा नेपाललाई हस्तान्तरण। राष्ट्रिय परीक्षा बोर्डले गर्यो कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। फ*रार अभि*युक्त प*क्राउ गर्न गएको प्रहरीमाथि आ*क्रमण हुँदा प्रहरी नायब निरीक्षक घाइते। प्युठानमा यात्रुवाहक बस दुर्घटना हुँदा एक बालकको मृत्यु, 30 जना घाइते। युक्रेनले शान्ति वार्ता लम्ब्याउन खोजेको रुसको आरोप। र 169 रनको लक्ष्य पूरा गर्न नसक्दा नेपाललाई एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा युएईसँग 48 रनको हार। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले रामेछापको मन्थली नगरपालिका 13 को साँखे फुलासी स्थित नयाँ खिम्ती 220 र 132 केभी क्षमता सबस्टेसनको आज समुद्घाटन गर्नुभएको छ। सबस्टेसन स्वदेशी पुँजीमा निर्माण भएको मुलुककै ठूलो 456 मेगावाटको राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको मुख्य भाग हो। माथिल्लो तामाकोशी आयोजनाले नै निर्माण गरेको सबस्टेसन नेपालमा हालसम्म निर्माण र सञ्चालनमा रहेको ढल्केबर पछिको दोस्रो ठूलो सबस्टेसन हो। तामाकोशी र त्यसका सहायक नदी तथा खोलाबाट उत्पादित विद्युत जोडिने नयाँ खिम्ती सबस्टेसनबाट करिब 1200 मेगावाटसम्म विद्युत प्रवाह गर्न सकिनेछ। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत 47 किलोमिटर लामो 220 केभी डबल सर्किट प्रसारण लाइनबाट नयाँ खिम्ती सबस्टेसन जोडिएको छ। माथिल्लो तामाकोशीको अतिरिक्त 60 मेगावाट क्षमताको खिम्ती पहिलो, 52.4 मेगावाट क्षमताको लिखु चौथो र 24.2 मेगावाट क्षमताको लिखु खोला एबाट उत्पादित विद्युत यही सबस्टेसनमा जोडिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसलाई आगामी चुनावमा 13 सिटमा झारिदिने बताउनु भएको छ। एमाले सम्पर्क समन्वय कमिटिले शनिबार आयोजना गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा अध्यक्ष ओलीले 5 वर्ष अघि 23मा झारिसकेकोले अब 13 सिटमा झारिनुपर्ने बताउनु भएको हो। यो गठबन्धन केही होइन, 5 वर्ष अघि बुढो काङ्ग्रेस 23 सिटमा झरेको होइन र? कार्यकर्तालाई निर्देशन दिनुहुँदै उहाँले भन्नुभयो, अब 13 सिटमा झार्नुपर्छ, लाग्नुहोस् न। काङ्ग्रेसलाई 60 वर्ष माथिका ज्येष्ठ नागरिकले मत नदिने उल्लेख गर्नुहुँदै उहाँले युवाहरूले झन भोट हाल्नुपर्ने कारण नभएको जिकिर गर्नुभयो। यस्तै गठबन्धनमा रहेको एकीकृत समाजवादीलाई पार्टी नै नबनेको भन्दै अध्यक्ष ओलीले यही चुनावमै समाप्त हुने टिप्पणी गर्नुभयो। गठबन्धनको अर्को घटक माओवादी केन्द्रलाई यसअघि एमाले बचाइदिएको दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भूकम्पले क्षति पुर्याएका गोर्खाको लाप्राक र बारपाक लगायतका क्षेत्रको विकासका लागि पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेकपा एकीकृत समाजवादीले लाप्राकमा शुक्रबार गरेको कार्यक्रममा अध्यक्ष समेत रहनुभएका नेपालले लाप्राकसम्म सडक बाटो, स्तर उन्नति, स्वास्थ्य, खानेपानी तथा बिजुलीको पहुँच पुर्याउन सम्बन्धित निकाय मार्फत पहल गर्ने बताउनुभयो। लाप्राकको नमुना बस्तीमा खानेपानीको अभाव भएको त्यहाँका नागरिकले गुनासो गरेपछि उहाँले राजधानी फर्किएर खानेपानी मन्त्रीलाई समस्याको जानकारी गराउने बताउनुभयो। लाप्राकसम्म पुग्न सडकमा ढल बाटो निर्माणको काम त भइरहेको छ, उहाँले भन्नुभयो, यसलाई अझै गति दिनुपर्ने आवश्यकता छ। लाप्राकसम्म नेपाल विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन जडान छिटोभन्दा छिटो गर्नुपर्ने समेत उहाँले बताउनुभयो। विकासका लागि सरकार र मन्त्रीलाई घसघस्याउने काम मेरो हो, अध्यक्ष नेपालले भन्नुभयो। तपाईँहरू पनि लाग्नु, सामूहिकतामा काम गर्न सक्यो भने विकास सजिलै हुन सक्छ। संयुक्त अधिराज्य बेलायतले नेपालबाट हराएका दुईवटा कलात्मक सांस्कृतिक सम्पदा हस्तान्तरण गरेको छ। लन्डन स्थित दूतावासमा शुक्रबार आयोजित एक कार्यक्रममा लन्डन महानगरीय प्रहरी कार्यालयका गुप्तचर निरीक्षक जोन रोजले बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यलाई ती सामग्री हस्तान्तरण गर्नुभएको हो। नेपाललाई हस्तान्तरण गरिएका कलाकृतिमा 16औं शताब्दीमा काठमा कुदिएको तोरण र 18औं शताब्दीको नमस्कार मुद्रा सहित घुँडा टेकेका भक्तको ढुङ्गाको मूर्ति समावेश।
छ। सन् 1980 देखि 90 को दशकमा काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रको पूर्वपट्टि रहेको कुमारी बहालबाट तोरण हराएको थियो। घुँडा टेकेको भक्तको मूर्ति आम बहाल नजिकैको मञ्जुश्री मन्दिरको भएको लन्डन स्थित दूतावासले जनाएको छ। कार्यक्रममा राजदूत आचार्यले नेपालका हराएका कलाकृतिको पुनःप्राप्तिमा संलग्न महानगरीय प्रहरी र कला तथा पुरातात्विक वस्तु इकाइका सबै पदाधिकारीप्रति कृतज्ञता ज्ञापन गर्नुहुँदै हराएको सांस्कृतिक सम्पदाको पुनर्स्थापना र पुनर्स्थापनाका लागि नेपालको राष्ट्रिय प्रयासमा महानगरीय प्रहरीको सक्रिय र विचारशील सहकार्यले सकारात्मक योगदान दिएको बताउनुभयो। कक्षा 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले 2079 जेठ 16 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। आगामी जेठ 16 गतेदेखि बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने परीक्षा जेठको 25 गते सकिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सर्लाहीको लालबन्दी नगरपालिकामा फरार अभियुक्त पक्राउ गर्न गएको प्रहरीमाथि आक्रमण भएको छ। लालबन्दी नगरपालिका वडा नम्बर 12 र 13 को सीमामा पर्ने झोलुङ्गे पुलमा स्थानीय युवाहरूले पत्थरकोट प्रहरी चौकीका इन्चार्ज प्रहरी नायब निरीक्षक सही राम इक्वाल यादवमाथि आक्रमण गरेका हुन्। बिहिबार राति फरार अभियुक्तलाई समात्न जाने क्रममा उहाँमाथि आक्रमण भएको सर्लाही प्रहरी प्रमुख एसपी कृष्ण प्रसाईले जानकारी दिनुभयो। घाइते यादवको काठमाडौँ स्थित नेपाल प्रहरी अस्पतालमा उपचार भइरहेको छ। प्युठानको माण्डवी गाउँपालिकाको तारिवाङमा यात्रुवाहक बस दुर्घटना हुँदा एक बालकको ज्यान गएको छ। माण्डवी 2 ढिकावनबाट दाङको घोराई जाँदै गरेको ना 3 ख 7132 नम्बरको बस दुर्घटना हुँदा अन्य 30 जना घाइते भएका छन्। दुर्घटनामा परी एक बालकको मृत्यु भएको र बाँकी विवरण आउन बाँकी रहेको प्रहरी स्रोतले जनाएको छ। दुर्घटनामा 9 जनाको स्थिति गम्भीर रहेको छ। उनीहरू सबैका उपचारका लागि दाङको बंगलाचुली स्थित स्वास्थ्य चौकीमा लैजाने तयारी भइरहेको स्थानीय स्रोतले जनाएको छ। त्यसैगरी भक्तपुरको कौशलटार चोक नजिकै ट्र्याक्टरबाट खसेर एकजनाको मृत्यु भएको छ। शुक्रबार राति करिब 9:30 बजे काठमाडौँबाट भक्तपुर जाँदै गरेको ना 7 त 2774 नम्बरको ट्र्याक्टरबाट खसेर उदयपुरको गाईघाट घर भई ललितपुरको इमाडोल बस्ने 18 वर्षीय प्रदीप कार्कीको मृत्यु भएको हो। बालुवा घोल्ने मिक्सर मेसिन लिएर गएको ट्र्याक्टरबाट 81 सडकमा खसेका कार्की घाइते भएको र समिट अस्पतालमा प्राथमिक उपचार गरी ट्रमा सेन्टर लैजाँदै गर्दा बाटोमै मृत्यु भएको भक्तपुर प्रहरी परिसरले जनाएको छ। रुसले युक्रेनमाथि जारी शान्ति वार्ता लम्ब्याउन खोजेको आरोप लगाएको छ। बुधबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले युक्रेनमाथि जारी शान्ति वार्ता लम्ब्याउन खोजेको आरोप लगाएका हुन्। रुसी प्रतिनिधिमण्डल चाँडोभन्दा चाँडो निकास निकाल्न तयार रहेको भए पनि युक्रेनी प्रतिनिधिमण्डलले आलटाल गर्न खोजेको उनको भनाइ थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्ध अपराधी भनेर पुटिनलाई व्यक्तिगत रूपमा अपमान गरेको पनि पेस्कोभले बताए। बाइडेनले रिस, थकान र बिर्सने बानीका कारण त्यस्तो टिप्पणी गरेको पनि उनको भनाइ थियो। रुसले युक्रेनमा विशेष सैन्य कारबाही सुरु गरेको आज 23 दिन पुगिसकेको छ। रुसी सेनाले विभिन्न सहरमा हवाई आक्रमण जारी राखे पनि युक्रेनी सेनाको कडा प्रतिरोधका कारण सोचे अनुसार अघि बढ्न सकेको छैन। यसैबीच युक्रेनले युद्धमा परी 14,200 रुसी सैनिकको मृत्यु भएको दावी गरेको छ, तर दुवैतर्फ के कति मानवीय क्षति भयो भनेर अझै पुष्टि हुन सकेको छैन। र 169 रनको लक्ष्य पूरा गर्न नसक्दा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा युएईसँग 48 रनको हार बेहोरेको छ। जिम्मेवारी लिन नसकेको भन्दै नेपालको ब्याटिङ प्रदर्शनको आलोचना भइरहेको छ। आइसिसी विश्वकप लिग 2 मा पहिलो खेल बुधबार नेपालले पपुवा न्युगिनीलाई 2 विकेटले हराएको थियो। शुक्रबार भने घरेलु टोली विरुद्ध सुरुवातदेखि नै नेपाली ब्याटरहरू धैर्य देखिएनन्। एक वर्ष अघि विश्वकप विजेता प्रशिक्षक डेभ व्हाइटमोरले सिकाएको फियरलेस ब्याटिङ शैली यस श्रृङ्खलामा कार्यान्वयन हुन सकेन। 50 ओभरको खेलमा 120 रनमै अल आउट हुनुलाई नेपाललाई एक दिवसीय मान्यता दिलाउने प्रशिक्षक जगत टमाटाले खेलाडीमा धैर्य अभाव देखेका छन्। टी20 र एक दिवसीय क्रिकेट पक्कै फरक हुन्छ, तर खेलाडीहरूले धैर्य भएर ब्याटिङ गर्न सकेनन्। ब्याटिङ गर्दा सर्ट सेलेक्सन धेरै महत्त्वपूर्ण हुन्छ। 3 वर्ष अघि युएई विरुद्ध उसकै भूमिमा नेपाललाई श्रृङ्खला जिताएका टमाटाले भने हिजो नेपाली ब्याटरले राम्रो खेल्न नसकेकै हो। हवस् त, दिउँसोको सत्य तथ्य न्युज बुलेटिन अहिलेलाई यति नै। बेलुकीको सत्य तथ्य न्युज बुलेटिनमा हाम्रो भेट पुनः हुने नै छ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।